टाइम पनि कति चाँडै बित्दो रहेछ, थाहा नै नहुँदो रहेछ। भिडियो नहालेको नि एक वर्ष भइसकेछ, तर आफूलाई चाहिँ एक वर्ष भएको जस्तै लाग्दैन रहेछ। फेरि यसो सोचेँ होइन, अब बनाउनु पर्छ यार, मेरो हजार सपनाहरूको माया लागेर आयो क्या। अनि आज क्यामेरा उठाइदिएको छु, भ्लग बनाउनु पर्छ, अनि त्यसपछि कहानी भन्दै गरौँला। अहिलेलाई चाहिँ अब वाइल्ड गर्मी छ आज होइन, अनि त्यही भएर अब पुल जान लाग्यो यसो स्विमिङ हान्नलाई। खानलाई चाहिँ के हो? म चाहिँ दुबईबाट, मेरो दुबईमा काम सकेर नेपाल गएँ होइन, 3 महिना जति नेपाल बस्यो। अहिले चाहिँ युएस आएको छु। युएस आएर पनि 3 महिना भयो ठ्याक्कै होइन। तर भ्लग बनाउने जस्तो मुडै चलिरहेको थिएन, किन होला। अब बिस्तारै सोचिरहेको छु कि भिडियो बनाउँछु भनेर। हेर्दै जाऊँ, होपफुली अब चाँडै भिडियो आउँछ होला।
सकेन क्या अहिले बाह्र।
फ्लोट भइसकेपछि यसरी कुकुरले
6 महिना जिम गयो भने 6 महिना 3 महिना चाहिँ गयो भने बिचमा।
खुट्टा खुट्टा हातसँगै चलाउनु। खुट्टा चलायो भने हात यस्तो, हात चलायो भने।
एउटा अपडेट चाहिँ के हो भने मैले रिफर्बिस्ड एउटा म्याकबुक अर्डर गरेको छु होइन, 2020को, 3-4 दिनमा आउँछ होला। त्यो आएपछि म अनबक्सिङ भिडियो पनि बनाउँछु है त। ल्यापटप चाहिँ आइसकेको छ होइन, अनबक्सिङ भिडियो भने त्यस्तै भइहाल्यो। भिडियो बनाउने अलिकति जाँगर चलेन, अहिलेलाई चाहिँ भिडियो कन्टिन्यू गरौँ है त। क्या खतरा स्टाइल क्या, अब यहीँनिर आफैले ढोकाल्ने क्या, झुला झुलाउने मान्छे पनि नचाहिने क्या। उहु, खुट्टाले एक लात हान्ने, मनमा लिएर के एक लात। आज चाहिँ हामी पार्कमा घुम्न आइरहेछौँ होइन। यो पार्कको नाम चाहिँ थाहा भएन, तर यस्तो बवाल पार्क छ होइन। फोटोसोटो भिडियो सिडियो खतरा बनाएर खिच्नु पर्ने, झ्याउ लागिरहेछ, तर त्यही भएर हामी यहाँ बसिरहेछौँ। झ्याउ लाग्ने मान्छेको यहाँ, मलाई झ्याउ लगाउने मान्छेको अनुहार चाहिँ यो हो। त्यसो नगर न, युट्युबमा हालिदिन्छु फेरि मैले। ऊ चाहिँ विजय हो, एकदम ह्यान्डसम मान्छे। यो मान्छे चाहिँ रिच किड हो, रिच किड है। म त हालिदिने हो युट्युबमा। मेरो ल्यापटप डेलिभरी चाहिँ 25thमा देखाउँछ। फक म्यान, मेरो ल्यापटप डेलिभरी चाहिँ हिजो आउँछ भनिरहेको थियो, तर हिजो आएन होइन। हिजो त्यो ट्र्याक गर्दा गर्दा यस्तो झ्याउ लाग्यो झ्याउ लाग्यो, अनि त्यसपछि आज यसो बाहिर निस्किदिउँ भने। फर्स्टमा त हाम्रो ग्रोसरी जाने प्लान थियो होइन, अनि आज उबर चाहिँ एकदम महँगो रहेछ क्या, त्यही भएर अनि प्लान चेन्ज गरेर अहिले हामी यो पार्कमा घुम्न आएको छौँ। बबाल लाग्यो यो पार्क मलाई, सही छ क्या। हामी बस्ने अपार्टमेन्टभन्दा अलिकति नजिकै पनि छ, त्यही भएर नि बबाल लाग्यो अझ।
केही बबाल होइन, शङ्खमूल पार्क जस्तो।
नत्र त के आउँथ्यो होला यहाँ।
होइन, गोदावरी जस्तो।
यो पार्कको कुल कुरा चाहिँ के हो भने यहाँ चाहिँ यो लेक पनि छ क्या, यो चाहिँ बवाल छ है।
आज एउटै मात्रै मिस्टेक के गरेछ भने मैले हुडी लाएर आएँ क्या। त्यस्तो गर्मी हुँदैन होला भनेर हुडी सुडी लाएर आइदिएँ होइन। त्यसपछि अहिले यस्तो गर्मी भएर पसिना आइरहेछ, बल्ल घाम डुब्न लागे लागे जस्तो भयो। अब चाहिँ ठिकै हुन्छ। अब झन् अब स्कुटर राइड हानिदिने, हावा खानु पऱ्यो एकछिन।